Jeevan Rai agriculture YouTube channel हेरिराख्नुभएका संसारभरका नेपाली नागरिकहरू, मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज भने म अलिकति तल गाउँतिर झरेको छु। विशेष गरी यो पाखरीबासे कालो बङ्गुरसँग सम्बन्धित धेरै भिडियोहरू बनाउने क्रममा मैले यो गार्बेज फिडिङ भन्छ, यो घरभित्रको फोहोरहरू र उब्रेका फोहोरहरू, होटल रेस्टुरेन्टबाट निस्किने फोहोरहरू, त्यसपछि जान रक्सी बनाएर निस्केका फोहोरहरू, तोङ्बाहरूको यस्तो का कुराहरू, अनि त्यसपछि स्थानीय स्तरमा उत्पादन हुने यो फर्सी इस्कुसहरूको बारेमा पनि यो दाना प्रयोग गरेर पाखरीबास कालो बङ्गुर पाल्ने सस्तो तरिकाहरूको बारेमा म भन्दै आइरहेको छु। आजको यस भिडियोमा चाहिँ मुख्य गरेर मैले भन्न खोजेको दुईवटा कुराहरू छ। एउटा व्यावसायिक दाना खुवाएर पाल्ने, बङ्गुर पाल्ने र दोस्रो भनेको चाहिँ यो स्थानीय स्तरमा रहेका जसो कि अब गार्बेज फिडिङ भन्छ, त्यो चाहिँ घरभित्र चाहिँ उत्पादित फोहोरहरू खुवाएर पाल्ने, यो दुईवटा तरिका। तर आज मैले यो दुईवटा तरिकाको फाइदा बेफाइदाको बारेमा कुरा गर्नै पर्छ। यो विदेश निर्यात गर्ने प्रयोजनमा पालिने व्यावसायिक रूपमा जुन बङ्गुर पालन छ, त्यसको लागि चाहिँ व्यावसायिक दाना नै खुवाएर पाल्नुपर्ने हुन्छ। अर्को गार्बेज फिडिङभित्र दुईवटा कुरा छ। एउटा इस्कुस फर्सीहरू खुवाउने कुरा छ, त्यो हाइजेनिक नै हुन्छ, त्यो मानव स्वास्थ्यको लागि राम्रो नै हुन्छ। तैपनि अन्य फोहोरहरू चाहिँ कम्तीमा के भन्दाखेरि प्राविधिकहरू डाक्टर मनोज कुमार शाह चाहिँ जो चाहिँ नि राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर मनोज कुमार शाह सरले भन्नुभए अनुसार चाहिँ त्यो कम्तीमा ती फोहोरहरू चाहिँ कस्तो भन्दाखेरि बङ्गुरलाई खुवाउनुभन्दा पहिला चाहिँ अनिवार्य एकपटक चाहिँ तताउनुपर्छ, उमाल्नुपर्छ भन्ने एउटा सल्लाह दिनुभएको छ। त्यसरी गरिएको खण्डमा त्यसमा कीटाणुहरू मर्ने र त्यो मानव स्वास्थ्यको लागि चाहिँ राम्रो हुने भन्ने गरेको छ। मैले चाहिँ आज तपाईँहरूलाई यो भिडियो पछाडिको भिडियो हेर्नुहोला। त्यो भिडियोमा चाहिँ व्यावसायिक रूपमा दाना कसरी उत्पादन गर्ने र व्यावसायिक कालो बङ्गुर पाल्नेले चाहिँ कस्ता कस्ता मेसिनहरूको प्रयोग गर्ने, कस्तो कस्तो दानाहरू खुवाउने, कुन उमेरका लागि कस्तो दाना खुवाउने भन्ने तरिकाहरूको बारेमा मैले चाहिँ यो भिडियोमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र व्यावसायिक रूपमा र विदेश निर्यात प्रयोजनको लागि बङ्गुर उत्पादन गर्दाखेरि चाहिँ यो व्यावसायिक दाना उत्पादन पनि किसानले स्वयं आफैले गर्नुपर्ने हुन्छ। त्यसको लागि केही तालिमहरू आवश्यक पर्छ। त्यो तालिम सजिलो हुन्छ, त्यति गाह्रो हुँदैन, त्यो सजिलो हुन्छ। अनि त्यो चाहिँ अब यसो सामान्य तालिमहरू लिइसकेपछि त्यो चाहिँ गर्न सकिन्छ र भिडियो चाहिँ हेर्नुहोला। ल, यो बङ्गुर पालक किसानहरूले एउटा महत्त्वपूर्ण कमर्सियल फिडिङमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यसरी भुइँमा चाहिँ प्लाइवुड राख्नुपर्छ।
तपाईँ आउनु सर, तपाईँले अलिकति उ गर्छु ल म।
यसले यो चिसो सम्भवतः चिसो आउन नदिने होइन, यो चिसो आउन नदिनुको लागि चाहिँ यसरी गरिएको हुन्छ। र यसमाथि राखिएको दाना चाहिँ यो मोइस्चर नपस्ने, चिस्यान नपस्ने, यसले गर्दाखेरि चाहिँ यसको यो जुन गुणस्तरीय चाहिँ कायम रहिरहने हुनाले यसरी चाहिँ गर्नुपर्दछ। यो चाहिँ कमर्सियल बङ्गुर पाल्ने किसानले चाहिँ एकदमै ध्यान दिनुपर्ने विषय छ। हेर्नुहोस् होइन, जसले धेरै बङ्गुर पाल्नुहुन्छ यो चाहिँ एकदमै अपनाउनु पर्ने हुन्छ यसरी यो विधिहरू, यो तरिकाहरू चाहिँ। हेर्नुहोस्, यो ठ्याक्कै यो सरकारी फर्मले चाहिँ मेन्टेन गरेको, तर यो चाहिँ निजी फर्मले पनि यसरी गर्नुपर्छ होइन। यहाँ हेर्नुहोस्, यो 50 केजीको पेलेट दाना हो। यसमा यो कति उमेरकोले, कुन उमेरले खाने भन्ने पनि छ होला होइन।
छ, यहाँ चार खालको दाना छ।
ए,
S1 हो, त्यहाँ यहाँ S2 छ,
यसमा बच्चाहरूले खाने हो।
यो बच्चाहरूले खाने होइन, यो S1 यो बच्चाहरूले खाने।
हजुर, यहाँ S3 छ। हजुर,
अनि अब अर्को यो माउले खाने S2, माउले खाने, ल हेर्नुहोस् है S2 होइन।
यो माउहरूले खाने हो, S2 हो।
अब यो ए यो S3, यो वीरहरूले खाने।
अनि यो थारा वीरहरूले खाने, यो S3 हो, वीरहरूले खाने।
वीरहरू थारामाहरूले पनि खानु
थारामा र
थारामाहरूले खाने।
दानामा पनि यस्तो छ, चार किसिमको।
दाना चार किसिमको आउँछ।
अब अर्को
यहाँ छ।
एउटा त्यहाँ छ ग्रोवर छ, त्यो S2 हो।
ए त्यो चाहिँ
त्यो पनि
ए यो यस्तो होइन।
हामीसँग दुईवटा S2 छ, एउटा S1 छ अनि एउटा S3 छ।
हजुर, यो चाहिँ कसले कुन कुन उमेरकोले कसले खानु?
यो चाहिँ खासमा वीरहरूलाई दिने गरिन्छ होइन, वीरहरू थाराहरूलाई,
ए
वीरहरू थाराहरूलाई,
दानाको पनि यसरी तपाईँलाई यो व्यावसायिक रूपमा बङ्गुर पाल्नेहरूले चाहिँ यो एकदमै ध्यान दिनुपर्ने कुरा छ। यो पाखरीबास कालो बङ्गुरलाई मात्र कि अरूलाई पनि दिने? ए अरूलाई पनि, ए
अरूलाई पनि
अरूलाई पनि
सबैलाई मिल्छ।
सबैलाई होइन।
हजुर सबैलाई मिल्ने हो। अनि तपाईँको यहाँनिर चाहिँ के हुन्छ,
यहाँ मेसिनहरू छन्, प्लेट दानाहरू हामी पेल्छौँ।
ए मेसिन, ए यो दाना आफैले पेल्नुहुन्छ?
हजुर, चाहिएको बेला,
ए ए
चाहिएको बेलामा
इमर्जेन्सीको बेलामा हामी यहीँ
हजुर,
इमर्जेन्सीमा यो नभएको बेलामा चाहिँ यहाँ दाना
आफैले पेलेर
ए यहाँ
पेलिन्छ।
उत्पादन गरेर हामी आफै खुवाउँछौँ यहाँ पेलेर।
ए हजुर
यो दाना भयो, दाना पेल्ने भयो।
चाहिएको बेला
हजुर,
यो भनेको तपाईँको मिक्सर भयो,
मिक्स गर्ने हो। यो चाहिँ प्लेट हो,
मिक्सर भयो,
यसमा
यसले प्लेट बनाउने
प्लेट,
मिक्सर भयो, यसमा चाहिँ प्लेट बनाउने उयो यस्तै दाना बनिन्छ।
यो प्लेट बनाउने दाना,
हजुर,
मेसिनहरू हो।
अनि यो
त्यस्तै दाना बनिन्छ।
तिन खालका मेसिन छन् यहाँ।
मिक्सर भयो यो होइन।
हजुर,
अनि यसमा पेल्ने।
यसमा चाहिँ हामीले पेल्ने हो।
पेल्ने हो।
यो चाहिँ मिल भयो, मिल
यस्तो दाना बनाउनुको लागि के के कुरा तपाईँहरूले चलाउनु? मकै के के चलाउनु?
मकैहरू जस्तै धानहरू, गहुँहरू यस्तै छ, कोदोहरू
यो मेसिनहरू त महँगो महँगै होला होइन?
मकै महँगो छ। हजुर,
यो व्यावसायिक रूपमा बङ्गुर पाल्ने किसानहरूले चाहिँ यो यस्तो खालको मेसिनहरू पनि अति आवश्यक पर्छ। यो राख्नै पर्छ, यो राखेन भने त्यो हुँदैन, राख्नै पर्छ। अनि जोख्ने मेसिन चाहियो, जोख्ने मेसिन किनभने कति कति
जोख्ने मेसिन। हजुर,
कति ग्राम यहाँ हाल्नुपर्ने, मिक्स गर्नुपर्ने
कति राख्ने भन्ने होइन। हजुर,
कति स्टेलरहरू के के हाल्नुपर्छ सबै जोखेर अनि यसको लेभल मिलाएर।
त्यो मिसाएर हाल्नुलाई, लेभलमा मिलाएर हाल्नुलाई चाहिन्छ।
पहिले मेसिनमा पिन्नुभन्दा पहिला मिक्सरमा हाल्ने कि पिनेपछि
होइन, पहिला मेसिनमा पेल्ने अनि
पहिला मेसिनमा पिस्ने हो, अनि त्यसपछि
त्यसपछि
मिक्स गर्ने अनि प्लेट दाना प्लेट गर्ने।
मिक्स गर्ने।
अनि त्यसपछि यता पहिला त्यहाँ पिसिन्छ,
हजुर हजुर
हजुर,
त्यसपछि यसमा मिक्सर हुन्छ, अनि अन्तिममा यहाँ गर्ने के कस्तो
हजुर हजुर,
पेलिन्छ प्लेट दाना
प्लेट दाना।
त्यो पेल्ने भनेर दाना निकाल्ने त्यहाँ।
ए दाना
प्लेट।
म यहाँनिर आएर तपाईँलाई थोरै जानकारी दिनु।
ए हुन्छ,
अब सबैभन्दा सुरुमा चाहिँ यो यसको कुरा गरौँ होइन।
हजुर
यसले चाहिँ स्थानीय स्तरमा उपलब्ध हुने मकैहरूलाई पेलेर ग्राइन्ड गर्ने, ग्राइन्डर भन्छ यसलाई।
हजुर हजुर
मकैलाई पेलेर धुलो बनाउने काम गर्छ र यसबाट धुलो बनिसकेको सामानलाई यसलाई मिक्सर मेसिन भन्छ।
हजुर
यहाँ चाहिँ विभिन्न अन्य खाद्य पदार्थहरू मिलाएर यहाँ मिक्स गर्न सकिन्छ।
हजुर
यो चाहिँ सामान्य किचनमा प्रयोग हुने मिक्सर जस्तै हो यो। यसले दानाहरूलाई मिक्स गर्ने काम गर्दछ।
हजुर
र यस पछाडि यो जुन सानो मेसिन छ यो चाहिँ पेलेट मेसिन भन्छ।
हजुर
यसबाट चाहिँ यहाँ माथि राखिसकेपछि पेलेट दाना बनेर यहाँ तलबाट निस्किन्छ।
हजुर।
पेलेट दाना बनाउनलाई प्रयोग किसान स्तरमा उपलब्ध सामानहरूलाई प्रयोग गरेर बङ्गुरलाई दिन सकिने दाना उत्पादन गर्नलाई सामान्य व्यावसायिक रूपमा सामान्य खोर के भन्छ बङ्गुरहरूको लागि दाना बनाएर खुवाउन सकिन्छ। यसबाट चाहिँ व्यावसायिक दाना नखुवाउने हो भने
यो मेसिनहरू चाहिँ के छ, किसानहरूले अलि ठुला किसानले त किन्न सक्छ होइन?
ठुला किसानहरूले एफोर्ड गर्न सक्नुहुन्छ। मैले बाहिरतिर बाख्रा पालक किसानहरूमा मैले देखेको छु होइन, उहाँहरूले एफोर्ड गरिरहनु भएकै हुन्छ।
हजुर।
पेलेट मेसिनै नचाहिए पनि यो मिक्सर र यो भयो भने त हुन्छ।
ए भनेपछि हजुर, ए कति कति अनुमानित नै कति कति?
यसको अनुमानित कस्ट चाहिँ थाहा नै भएन।
ए तर जे होस् अब यो अलि कमर्सियल किसानले चाहिँ यो त्यस्तो धेरै महँगो पर्दैन।
कमर्सियल किसानहरूले यो गर्न सक्ने कुरा हो। यो चाहिँ धेरै महँगो त होइन।
ल तपाईँहरूले हेर्नुभयो, कमर्सियल किसानले चाहिँ यस्तो मेसिनहरू पनि राख्नुपर्ने हुन्छ। हेर्नुहोस् यो ल अब यसरी चाहिँ नि यो उहाँले चाहिँ निगुरो पनि यसरी दिनुहुन्छ। निगुरो पनि यो चारोमा यो पनि हुन्छ है, निगुरो अनि यो जाइघाँस, अघि पनि जाइघाँस परेको छ, निगुरो यसरी यसले चाहिँ यो एकदम मोटाउन र बढ्नलाई, मासु पर्न बढ्नको लागि र यसले चाहिँ भिटामिनहरू पनि हुन्छ, माउहरूलाई चाहिँ यसले असाध्यै राम्रो गर्छ। यो यसमा चाहिँ भिटामिन हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यो मान्छेको लागि नै एकदम राम्रो हुन्छ भने यो बङ्गुरको लागि त नराम्रो हुने कुरै भएन।